दर्शकवृन्द नमस्कार। पर्यटन संवादको आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको पर्यटन संवादमा भने आज हामी नेपालको पर्यटन क्षेत्रको प्रवर्धन गर्न भनेर स्थापना भएको नेपाल पर्यटन बोर्डको विषयमा विशेष छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्नको लागि एक सरल व्यक्ति साथसाथै विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका व्यक्तिलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हाल नेपाल पर्यटन बोर्डको उपाध्यक्ष समेत हुनुहुन्छ। आज हामी नेपाल पर्यटन बोर्डले जुन सङ्घीयताको मर्म अनुसार कसरी कार्यक्रमहरू अगाडि बढाइरहेको छ, साथसाथै बोर्डले अहिले आर्थिक वर्षको बजेट निर्माणको अन्तिम चरणमा छ। साँच्चै नेपालको पर्यटन क्षेत्रलाई उत्थान गर्नको लागि हालको अब आर्थिक वर्षको बजेट कसरी निर्माण भइरहेको छ र साथसाथै नेपाल पर्यटन बोर्डको सिओमाथि जुन खालको छानबिन समिति बन्यो त्यसको प्रतिवेदन कहाँ पुगेर के भइरहेको छ, यिनै विषयमा आज म नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र प्रसाद रिजालसँग विशेष छलफल गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। चन्द्र सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ कुमारजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ नेपाल पर्यटन बोर्डको पछिल्लो अवस्था? नेपाल पर्यटन बोर्ड कसरी अगाडि बढिरहेको छ?
अब अहिले पर्यटन बोर्ड लामो समयदेखि तपाईँ हामी सबैलाई थाहा भएर अलिक बढी चर्चाको विषय पनि रह्यो, किनकि पर्यटन बोर्डको सिओले गलत ढङ्गले काम कारबाही गर्नुभयो, त्यसैले उहाँको बारेमा चाहिँ छानबिन गरिनुपर्छ भनेर बाहिरबाट पनि आवाजहरू उठे र बोर्डका बोर्ड सदस्यहरूले पनि उहाँका गलत गतिविधिका बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ भन्ने ढङ्गले एउटा छानबिन समिति बन्यो। त्यसको संयोजक म पनि थिएँ र त्यसले एउटा रिपोर्ट दियो। त्यो रिपोर्ट चाहिँ पर्यटन बोर्डको कार्य समितिले अपनत्व गर्यो अथवा लियो र त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ कारबाही गर्ने अथवा उहाँलाई चाहिँ हटाउने भन्ने ढङ्गले चाहिँ अलिकति अगाडि बढ्यो।
अहिले त्यो चर्चामा रह्यो।
त्यसै भइरहँदाखेरि मैले अलिकति यो कुरा जोड्छु, किनकि त्यो भइरहँदाखेरि चाहिँ पर्यटन बोर्ड चाहिँ अहिले अलिक बढी चाहिँ धमिलो भएको, अलि अप्ठ्यारो भएको, पर्यटन बोर्डले काम गर्ने वातावरण नबनेको स्थिति भइरहेको चाहिँ अहिले छ। कुमारजी,
जस्तो यो धमिलो अवस्था छ, काम गर्ने वातावरण राम्रो छैन, तपाईँहरू प्राइभेट सेक्टरबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, साथसाथै जुन सङ्घीयताको मर्म छ नेपालको अहिले जुन पछिल्लो चरण तीन खालको हाम्रो संरचना छ, त्यो अनुसार बोर्डको संरचनाहरू चाहिँ निर्माण भएको छ कि छैन? किनभने तपाईँ समग्र व्यवसायहरूको प्रतिनिधित्व गरेर त्यहाँ जानुभएको छ, सङ्घीयताको मर्म एकतिर छ, कसरी अगाडि बढेको छ बोर्डको संरचना?
तपाईँले एकदम यो जेन्युन कुरा उठाउनुभयो। अहिले मैले म भनिरहँदाखेरि फेरि मान्छेले म पाइतो गर्यो भनेर भन्लान्। पर्यटन बोर्डमा म गएको भनेकै यो सङ्घीयताका आधारमा पर्यटन बोर्डलाई अगाडि बढाउनुपर्छ। पर्यटन बोर्डमा विगतमा भएका आर्थिक अनियमिततालाई अलिक बढी पारदर्शी बनाएर त्यसलाई चाहिँ कम कमजोरीहरू हुने गरी चाहिँ काम गर्नुपर्छ भन्ने मान्यताका आधारमा त्यसलाई अगाडि बढाउनु पर्ने टिम्सका टिएसएफका कुराहरू जुन विवादका विषय थिए त्यसलाई चाहिँ सल्झाउँदै लानुपर्छ र त्यो भएन भने पर्यटन बोर्डमा बस्नुको औचित्य पनि छैन भन्ने ढङ्गले मैले आफूले शपथ खाएकै दिन बोलेको थिएँ र त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्यौँ। अब पर्यटन बोर्ड तपाईँलाई हामी सबैलाई थाहा भएको पर्यटन बोर्डको ऐनले भने पिपीको अवधारणा अनुसार चलेको, यो चाहिँ प्राइभेट सेक्टरको अपनत्व चाहिँ हुने, प्राइभेट सेक्टरको लिडरसिप हुने, प्राइभेट सेक्टरको बहुमत र सरकारी क्षेत्रको अल्पमत विचारमा र कार्यान्वयनमा पनि त्यही ढङ्गले अगाडि बढ्ने र त्यसलाई संयोजन गरेर लैजाने भन्ने ढङ्गले त्यो ऐन बनेर त्यही ढङ्गले हामी गयौँ।
चल्यो हो,
तर त्यहाँभित्र ऐन निर्माण गर्दा चाहिँ केही कमी कमजोरी चाहिँ भएको रहेछ, जसका कारणले गर्दा चाहिँ मैले अघि भने चाहिँ मैले कार्यान्वयन गराउने अथवा प्राइभेट सेक्टरले आफ्ना विचारहरू दृष्टिकोणहरूलाई त्यहाँ कार्यान्वयन गराउने स्थिति चाहिँ रहँदो रहन्छ। तुरुन्तै सक्ने कुरा होइन, त्यो संसदमा गएर मन्त्रीबाट लगेर क्याबिनेट स्तरमा विभिन्न मन्त्रालयबाट विभिन्न समितिहरूमा लगेर गर्ने कुरा। अब 2035 को पर्यटन ऐन त संशोधन भएको छैन भने नयाँ संरचनामा हामी जान सक्ने भएन। भइरहेको ऐनमा पनि भएको व्यवस्थालाई पनि अहिले चाहिँ कार्यान्वयन गर्ने व्यक्ति राम्रो नभएको हुनाले पर्यटन बोर्डमा बोर्ड मेम्बर हामी प्राइभेट सेक्टरका एकमत हुँदा पनि हामीले चाहिँ पुनर्संरचित गर्ने र अहिलेको संरचना अनुसार चाहिँ बोर्डलाई अगाडि लान नसकिरहेको स्थिति छ।
सर, यो सँगसँगै जुन यो त भयो तपाईँले बोर्डको जुन तपाईँहरू सदस्यहरू एक छौँ भन्नुभयो, तर अन्तिममा तपाईँहरूले प्रतिवेदन बुझाउँदा चाहिँ केही बोर्ड सदस्यहरूले चाहिँ साइन गरेनन्, साथ दिएनन् भन्ने कुराहरू पनि बजारमा आएन, यो चाहिँ के हो?
हो, यो चाहिँ तपाईँले अत्यन्तै जेन्युन कुरा उठाइदिनु भयो। यस्तो कुरा चाहिँ हुन्छ जबकि मान्छे एउटा इस्युमा मान्छेले जब कुरा बुझेर त्यो कुरा अगाडि बढाउँछ, कोही मान्छे चाहिँ त्यो विचारमा त्यो दृष्टिकोणमा तलमाथि गर्दैन। कोही मान्छे चाहिँ के हुन्छन् भने विविध ढङ्गले बिक्ने हुन्छन्, चाहे साइकोलोजी कारणले बिक्ने हुन्छ, चाहे आर्थिक कारणले बिक्ने हुन्छ, चाहे अन्य कारणले उसको दिमागलाई चाहिँ बेच्छ मान्छेले। त्यही कारणले चाहिँ मुलुक, अन्तर्राष्ट्रिय क्षेत्र, मानवहरूका विकासमा अवरोधहरू सिर्जना हुन्छन्। त्यही हिसाबले पर्यटन बोर्डमा हामी 5जना बोर्ड मेम्बरले एउटा छानबिन समिति बनिसकेपछि समग्र बोर्डमा रहेका मान्छेको सर्वसम्मतिका आधारमा पर्यटन बोर्डको सिओले यो यो गल्ती गर्नुभयो भनेर हामीले स्पष्टीकरण सोध्यौँ। पहिला सबै साथीहरू एकमतै हुनुहुन्थ्यो।
भयो।
अब जब समय घर्किँदै गयो, समय घर्किँदै गएपछि उहाँहरू के कारणले कसरी उहाँहरू चाहिँ प्रलोभनमा पर्नुभयो कि अथवा केही कुराले डराउनु भयो कि अथवा केही स्वार्थपूर्ति गर्नुभयो कि, त्यो मैले भन्ने कुरा होइन। त्यो चाहिँ तपाईँहरू जस्तो मिडियाले अथवा अन्य मान्छेहरूले उहाँहरूसँग बुझेर उहाँका हिजोका गतिविधिहरू हेरेर सबै कुराले चाहिँ त्यो फाइनलाइज गर्नुपर्छ। के कारणले त्यही इस्युमा हिजो चाहिँ सिओलाई कारवाही गर्नुपर्छ अथवा सिओलाई हटाउनुपर्छ अथवा सिओलाई स्पष्टीकरण लिनुपर्छ भन्ने, अनि त्यो एजेन्डा फुलफिल नभएपछि तुरुन्तै ब्याक हुने, यसले जहाँ पनि अवरोध हुन्छ। जस्तै एउटा पुल निर्माण गर्यो, तपाईँले आधी पुल बनाइसकेपछि तपाईँले चाहिँ फुल पुल बनाउन सक्नु भएन भने के हुन्छ? लाखौँ करोडौँ रुपियाँ त तपाईँको मिसयुज हुन्छ, होइन? हो, त्यही हो। त्यसैले नियम कानुन बनाउँदा पनि एउटा बाटोमा गइसकेपछि
जस्तो तपाईँकै भनाइलाई आधार मान्ने हो भने जो बोर्ड सदस्य तपाईँहरू एक भएर चाहिँ जुन छानबिन समिति बन्यो, प्रतिवेदन तयार भयो, लास्टमा चाहिँ केही बोर्ड सदस्यहरूले चाहिँ साथ नदिनाले गर्दा त्यो तुइयो, अब तुइयो होइन त?
त्यो त अब प्रष्टै भन्नु पर्यो नि। त्यो त तपाईँ भन्नु न, हामीले अगाडि बढायौँ, सर्वसम्मतिका आधारमा बढायौँ, त्यो त अध्यक्षले एजेन्डा ल्याउने हो, अनि त्यसपछि सदस्य सचिव सिओले त्यसलाई अगाडि बढाउने हो। आफ्नै एजेन्डा भएको हुनाले सिओले कहिले पनि नबढाउने, अध्यक्षको राइट भएको हुनाले त्यहाँ कार्य समितिमा अथवा बोर्ड मेम्बरहरूको बहुमतका आधारमा त्यो चाहिँ अध्यक्षले चाहिँ त्यो एजेन्डा बढाउने स्थिति रह्यो र त्यसरी नै अगाडि बढिरहेको थियो। अब बिचमा त जुन बोर्ड मेम्बर तपाईँले भने चाहिँ डिभिजन भयो, उहाँहरू अगाडि बढ्ने स्थिति भएन, अनि नभइसकेपछि त्यो एजेन्डा नै अगाडि बढ्ने स्थिति भएन। अब त नयाँ सचिव आउनु भएको छ, जो अध्यक्ष हुनुहुन्छ उहाँले त्यो के गर्नुहुन्छ त्यो उहाँमा निर्भर हुने कुरा भयो एउटा। अर्को बोर्ड मेम्बरहरू अरूले प्रेसर गर्ने कुरा भयो। अब म एकजनाले मैले गरेका कामलाई मैले यो गरेँ भन्यो भने मिडिया पनि अरू कुरा पनि कस्तो रहेछ भने एक्लो बृहस्पति झोटो भने जस्तो हुँदो रहेछ।
हुन्छ।
के कारणले, के इन्ट्रेस्टले, अरूले चाहेको छैन उसले चाहिँ अगाडि बढाउन खोज्यो भन्ने कुरा हुँदो रहेछ। सही कुरा बोल्दाखेरि पनि नराम्रो हुने कुरा चाहिँ यो सोसाइटीमा अथवा विश्व समाजमा नै त्यो स्थिति हिजोदेखि नै मानव जातिको विकाससँगै भएको छ। तर म चाहिँ सही कुरा बोल्नका लागि, सही कुरा कार्यान्वयन गर्न होइन, सही कुरा मान्छेलाई भन्न चाहिँ म कहिले पनि डराउँदिनँ, म कहिले पनि पछि पर्दिनँ। तर अरूको कुरा त मैले बुझ्दिनँ। त्यो कारणले यो एजेन्डा के हुन्छ त्यो मैले भन्न सक्ने कुरा भएन, किनभने म अध्यक्ष पनि होइन, म कार्यकारी प्रमुख पनि होइन, म त एउटा उपाध्यक्ष हो, प्राइभेट सेक्टरको एउटा लिडर हो। त्यही कारणले मैले एजेन्डा बढाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरा मेरो एकजनाको हात नभएको हुनाले मैले अहिले यो एजेन्डा के होला भनेर उयो कल्पना गर्ने मात्र हो, मैले यही हुन्छ भनेर भन्न सक्दिनँ।
तपाईँ यस्तो समस्याबाट जुन धमिलो अवस्थामा छ नेपाल पर्यटन बोर्ड होइन, आगामी वर्ष जुन नेपालको पर्यटन क्षेत्र जुन विश्वभरि भएको कोभिडले गर्दा चाहिँ थिलथिलो छ, बिस्तारो सर्भाइभको गतिमा अगाडि बढिरहेको बेलामा बजेट बनाउने क्रममा चाहिँ यसले असर गर्दैन? कसरी बजेट बनाएर नेपालको समग्र पर्यटन क्षेत्रलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रवर्धन गर्ने दायित्व पर्यटन बोर्डको छ, यसलाई कसरी लानुहुन्छ यो अवस्थामा तपाईँले?
त्यही हो कुमारजी, हामीले त्यही भएर सिओले कि त गलत काम गरेको कुरालाई रियलाइज गर्नु पर्यो, कि त उहाँले चाहिँ ठाउँ खाली गरिदिनु पर्यो, अर्को व्यक्ति आउने वातावरण गर्नु पर्यो। उहाँले आफूले गरेका गल्ती कमजोरी छन् भने अथवा बोर्डले उहाँलाई गल्ती कमजोरी भनेर भनिदियो भने अदालतले उहाँलाई सफाइ दिने, अथवा हामी चाहिँ गल्ती हो अथवा हामीले उठाएका कुरा चाहिँ गल्ती हो भनिदिनु पर्ने त्यो स्थिति हुन्थ्यो। अनि हामीले रियलाइज गर्ने कुरा हुन्थ्यो। अब यहाँ त कस्तो भयो भने अदालतमा गएर बन्देज बन्ने, अदालतमा गएर हरेक कुराहरू अड्किने, अनि अदालतको धमास दिने, मुद्दा मामिला गरिरहने, त्यो हिजो संस्थापन कालमा जसले बोर्ड बनाउनु भयो अनि त्यसपछि जसले त्यो कार्यान्वयनको कुरालाई अगाडि बढाउनु भयो, डाक्टर दिपेन्द्र पुरुष ढकालले अस्ति भर्खर बोर्डमा आएर पर्यटन बोर्ड चाहिँ हामीले जुन आधारमा बनाएको थियो त्यो आधारमा हामीलाई चाहिँ मुद्दा मामिलाले अथवा अदालतले चाहिँ पर्यटन बोर्ड चाहिँ बन्धक बनाइदियो, पर्यटन बोर्ड चाहिँ समाप्तिको दिशामा अगाडि बढिरहेछ भनेर उहाँले आफैले भन्नुभयो। ठ्याक्कै त्यही कुरा मैले आज पर्यटन बोर्डको उपाध्यक्षको भूमिकामा मैले त्यही देखाएको छु। किनभने विगतमा पनि लामो समय मुद्दा मामिलामा पर्यटन बोर्ड भयो सिओको कारणले, अहिले पछिल्लो अवधि पनि सिओकै कारणले बोर्डमा चाहिँ मुद्दा मामिला हुने र अदालतका कारणले चाहिँ अन्यल हुने। ठिक छ, बोर्डमा केही कुराहरू उठे, त्यसो भए बोर्डमा कुरा उठ्नै नहुने, सिओको बारेमा अथवा कुनै बोर्डको डाइरेक्टर बारेमा, कुनै कर्मचारीको बारेमा कुरा उठ्नै नहुने त होइन, त्यसले निर्णय गर्नै नपाउने त होइन।
होइन।
त्यसले निर्णय गरिसकेपछि अनि त्यो निर्णय चाहिँ बेठिक हो भने अदालतले यो बेठिक हो भनिदियो भने त बोर्ड सचिन्छ होला नि त, अथवा बोर्डका अरू मेम्बरहरू सचिन्छ, त्यो कुरा होइन कि यहाँ त धमिलो बनाइरहने, धमिलो पानीमा माछा मार्ने जुन प्रवृत्ति छ त्यो गरिरहने कुराले चाहिँ बोर्ड अन्यल र बोर्डले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय क्षेत्रमा जुन काम गर्नुपर्ने हो गर्न सकेन। जबकि बोर्डको महत्त्वपूर्ण ठाउँमा बस्ने सिओ नै विवादित हुन्छ अथवा त्यो नै असक्षम हुन्छ, त्यसले नै काम गर्न सक्दैन भने त्यहाँ 70.5 जना कर्मचारीहरू हुनुहुन्छ लामो समयदेखि काम गरेको, अनि त्यो कर्मचारीहरूले कसरी काम गर्न सक्नुहुन्छ? अनि बोर्ड कसरी, बोर्डका बैठकहरू नियमित बस्दैनन्, बोर्डमा राम्रा कुराहरू आउँदाखेरि त्यसलाई कार्यान्वयनमा लिएर जाने कुराहरू हुँदैन, सधैँ त्यो इगोको रूपमा होइन स्वार्थको रूपमा मात्र हेरिन्छ। कुनै बेला कुनै घटना घट्यो भने त्यो त त्यति बेलै डामेट भइसकेपछि फेरि त्यसलाई फरक ढङ्गले हेर्ने स्थिति त हुनु हुँदैन थियो। किनभने बोर्डको आफ्नै नियम कानुन पढ्ने र त्यसलाई कार्यान्वयन गर्ने सक्षमता पनि मान्छेमा नभएपछि बोर्ड कसरी बढ्छ? हो, अहिले बोर्ड त्यही स्थिति बनाएको छ।
यो कुरा गरिरहँदा जुन एकचोटि फेरि बहसमा आएको थियो, नेपाल पर्यटन बोर्ड चाहिँ अब जुन पहिलाको नियम कानुनबाट थियो भएन, यसलाई चाहिँ परिसङ्घसँग लाने, यसलाई विघटन गर्ने भन्ने चर्चा पनि चलेको थियो नि त्यसमा।
ए हेर्नुहोस्, पहिला सिओ हाम्रो निरौला हट्ने बेलामा पनि यो विवाद भएको थियो। अब यो बोर्ड चाहिँ मन्त्रालयमा गाभिन्छ, यो चाहिँ मन्त्रालयमा अगाडि जाँदैछ, मन्त्रालयले पनि त्यही हेरिरहेछ भनेर भनिरहेको थियो, हामी आफै भनिरहेको थियौँ। किनभने बोर्डलाई यो आन्दोलनको नाउँमा चाहिँ बोर्डलाई चाहिँ मन्त्रालयमा लाने दाउपेच भइरहेछ। हो, यही हो, कार्यान्वयन नगर्ने अनि त्यसपछि त्यो दाउपेच गर्ने प्रवृत्ति चाहिँ यहाँ छ, अहिले पनि छ। जस्तो तपाईँ अध्यक्ष सचिवज्यू हुनुहुन्छ, प्राइभेट सेक्टरका 5 जना बोर्ड सदस्यहरू हुनुहुन्छ, अनि त्यसपछि गएर सिओ प्राइभेट सेक्टरबाट छ 6 जना, सरकारी क्षेत्रबाट अरू 4 जना बोर्ड मेम्बरहरू हुनुहुन्छ। उहाँहरू सबैले एकदम सर्वसम्मतिका आधारमा, मानिलिउँ एकजना मान्छे अथवा दुईजना मान्छे अपवादमा त्यहाँ चाहिँ तलमाथि हुनसक्छ निर्णय प्रक्रियामा, भन्यो भने त्यहाँ त अरू त सर्वसम्मतिका आधारमा अगाडि बढ्ने स्थिति हुन्छ नि। मेरो जागिरका कुरा, मेरा प्रमोसनका कुरा, अथवा मैले पढ्दै नपढ्ने अनि यो के होला, हिजो यस्तो भएको थियो भन्ने आधारमा पर्यटन बोर्डलाई सधैँ अन्यलता र अस्तव्यस्ततामा राख्ने भने बोर्ड किन चाहियो त? त्यो मैले पनि बोल्नुपर्छ। कति मान्छेले मलाई भन्लान् चन्द्रले त बोर्ड त खारेज गर्न लाग्यो भन्यो भने म त रेडी छु। तपाईँ कुनै मान्छे रोगी छ, क्यान्सरको बिरामी छ, उसको परिवार सबै खतम हुँदैछ, मानिलिउँ उसले त्यो केही बचाउन सक्दैन, आफ्नो भोलिको भविष्य परिवारलाई पनि बचाउन सकेन भने के गर्ने? छोड्नु पऱ्यो नि। जुन हामीले हस्पिटलमा देख्छौँ नि, भेन्टिलेटरमा मान्छे राखेको हुन्छ, बाँच्छ कि मर्छ भन्दाखेरि उसको परिवारको आर्थिक अवस्था पनि समाप्त हुन्छ, अनि भेन्टिलेटरबाट अक्सिजन झिकिदिनुपर्छ।
समाप्त हुन्छ।
अब कति हेर्दाखेरि त त्यो अक्सिजन राखिराख्नु पाए त कुनै बेला बौरिएर मान्छे चाहिँ बचेर आउँछ कि भन्ने पनि त फिलिङ हुन्छ। तर के त्यो हामीले आँखा त हेर्ने अथवा ऊ गर्ने कुरा त होइन। हेर्नुहोस्, कति कुरा त बचाउन सकिँदैन। हो, त्यही पर्यटन बोर्ड पनि आज त्यही स्थितिमा छ। लामो समयदेखि त्यसलाई कार्यान्वयन गर्ने कुरा हेर्नु न, पर्यटन बोर्डलाई दिएका अधिकारहरू अहिले पर्यटन विभागमा गयो। जब पर्यटन बोर्ड बन्यो विभाग थिएन, महाशाखा थियो।
थिएन।
पर्यटन बोर्डले गर्ने काम चाहिँ के अरे महाशाखाले गर्दैन थियो, पर्यटन बोर्डले नै गर्थ्यो। विभागले गर्ने काम चाहिँ आज पर्यटन बोर्डले गर्ने काम चाहिँ विभागले गर्न थालेको छ। भनेपछि त्यो पर्यटन बोर्डमा लाखौँ तलब दिएर त्यहाँ कर्मचारी किन राख्ने? अनि त्यहाँ त्यो आकर्षण, कर्मचारी जागिर खानका लागि आउने आकर्षण अथवा सोसाइटीको यो पर्यटन बोर्डले केही गर्छ भन्ने समाजको आकर्षण, अन्तर्राष्ट्रिय पर्यटक विभिन्न सङ्घ संस्थाको आकर्षण जुन छ त्यो रहिरहने स्थिति किन बनाउनु? छैन भने बरु त्यसले गर्न सक्दैन भने गर्न सक्दैन भनेर उही भेन्टिलेटरबाट अक्सिजन निकालिदिएपछि ऊ समाप्त भए जस्तै अब त्यो पर्यटन बोर्ड खारेज गरिदिएर अर्को बाटोमा जानुभन्दा विकल्प के हुन्छ? यदि त्यो होइन, यसलाई पर्यटन बोर्डलाई राम्रो बनाउने भने हामीले पहिला बनाएको नियम कानुनहरू हुबहु लागू गरौँ, अनि त्यसपछि गएर नयाँ नियम कानुनहरू चाहिन्छ भने पर्यटन बोर्डलाई बनाउँ। पर्यटन बोर्ड नचाहिने होइन, चाहिन्छ, यसको आवश्यकता छ, तर यसलाई सही बाटोमा चलाउनका लागि मात्र आवश्यकता छ, यसै गरी राख्नका लागि छैन।
जस्तो नियम कानुन भने त हाम्रो संविधान त अकाट्य छ, परिवर्तन भइरहेछ अहिले होइन।
मजाले हो
अनि एउटा संस्थाको नियम कानुन परिवर्तन गर्न त तपाईँहरू प्राइभेट सेक्टरबाटै त्यत्रो मान्छे हुनुहुन्छ।
होइन, सकिँदो रहन्छ। हेर्नुहोस्, तपाईँलाई यो चाहिँ प्र्याक्टिकल कुरा, तपाईँलाई ठेस लाग्यो, तपाईँलाई दुख्छ, त्यो दुखाइको अनुभव हुन्छ, तर मलाई लागेको ठेस, मेरो दुखाइ चाहिँ मैले दुख्या छ भनेर मैले तपाईँलाई भन्छु, तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्न। त्यसैले हामीले भौतिकवादी ढङ्गले हामीले त्यसलाई हेर्नुपर्छ, त्यहाँको वस्तुगत चाहिँ। मानिलिउँ तपाईँले किन गर्नु भएन, पर्यटन बोर्डको उपाध्यक्ष हो तपाईँ भनिरहँदा धेरै मान्छेलाई पर्यटन बोर्डको उपाध्यक्ष यसको यो सुविधा होला, ऊ होला, यसले भने सबैले मान्लान्। म त एउटा व्यक्ति हो नि, त्यहाँ त पर्यटन बोर्ड त प्रजातान्त्रिक प्रक्रिया अनुसार चल्ने छ, त्यो बोर्डको बहुमतले गर्ने निर्णय हो। मैले अरूलाई कन्भिन्स गर्न मैले लिएर आएका बोर्ड मेम्बर पनि होइन, मैले समेटेर अथवा मैले योग्यता क्षमताका आधारमा उहाँहरूलाई मनोनित गरेको पनि होइन। सरकारले विभिन्न क्षेत्रका व्यक्तिलाई त्यहाँ चाहिँ यिनीहरूले राम्रो काम गर्लान् भनेर मनोनित गरेका हुन्छ, उनीहरूका विविध इन्ट्रेस्ट हुन्छन्। तपाईँ भन्नु न, अहिले बोर्ड मेम्बरहरूको पनि त त्यही रह्यो। अब विभिन्न इन्ट्रेस्ट, एउटा टाइमसँग त्यही एउटा एजेन्डामा सबै एग्रेसिभ भएर लाग्ने, त्यो एजेन्डाको कुनै फुलफिलै भएको छैन, 10वटा कुरा गर्न थाल्ने, कुनै लजिकै नभएको कुरा गरेर अगाडि बढ्ने जुन स्थिति केले भयो होला त भन्यो भने त मान्छेका विविध स्वार्थहरू हुन्छन्, विविध ढङ्गले मान्छेहरू त बिहाको हुने स्थिति हुन्छ। त्यो भइसकेपछि बोर्ड चल्दैन। बोर्ड कि त त्यही ढङ्गले क्वालिफाइड ढङ्गले बोर्ड मेम्बरहरू ल्याउने हुनु पर्यो। अब बोर्डको सिओ ल्याउँदा फेरि पनि त्यही ढङ्गले छ, तपाईँले देख्नु भएको छ। 10 वर्ष पर्यटन क्षेत्रमा काम गरेको मान्छे एउटा सिओ ल्याउने भनेको छ, त्यहाँ इन्टरभ्यूको एउटा व्यवस्था छ, त्योभन्दा बाहेक छैन। अनि हाम्रो सामन्तवादी समाजमा मन्त्रीले भनेअनुसारको सिओ ल्याउनु पर्ने स्थिति, प्राइभेट सेक्टरले आफ्नो कार्यान्वयन गराउन सक्ने उपयुक्त मान्छे चाहिँ छानेर ल्याउने भन्ने बोर्डको ऐन छ, तर त्यो हुँदैन हाम्रो समाजमा।
मन्त्रीको त्यो सिओको कार्यकालमा जो मन्त्री हुन्छ मन्त्रीको इन्टेन्सन अनुसार
उसले उसको इन्ट्रेस्टका आधारमा चाहिँ सिओ ल्याइदिन पर्ने होइन, बोर्ड मेम्बरहरूले नल्याइदियो भने बोर्ड मेम्बरहरू नेगेटिभ हुने अथवा बोर्ड मेम्बरहरू फालिने, यस्तो प्रवृत्ति छ।
सिओको।
यो फेरि पर्यटन बोर्डमा मात्र होइन है, समग्र मुलुकमा यही स्थिति छ। यो नामेट नभएसम्म हामीले पर्यटन बोर्डलाई मात्र हेर्नु हो, त्यही भएर मुलुकको समग्र पर्यटन अन्तर मन्त्रालयको पनि त्यही हो नि। तपाईँ भन्नु न, 5 वर्ष एउटा सचिव टिक्दैन, अनि त्यसपछि सहसचिव टिक्दैन, त्यसपछि उपसचिवहरू टिक्दैन, अनि विज्ञ सहसचिव विज्ञ सचिव जाने होइन, किनभने विभिन्न मन्त्रालयमा काम गरेर विभिन्न विशिष्ट आधारमा, प्रमोसनका आधारमा होइन, त्यसरी मान्छेहरू जानुहुन्छ। अनि त्यो गइसकेपछि उहाँहरूलाई सिक्ने टाइम लाग्छ, अनि सिक्दा सिक्दै अर्को मन्त्रालयमा जाने भए पनि कसरी कार्यान्वयन हुन्छ? तपाईँ योग्यता अनुसारको काम, काम अनुसारको दाम। आजको समाजवादी विश्वमा, समाजवादमा जब मुलुकहरू गइरहेछन्, अगाडि बढिरहेछन् होइन, ती समाजवादतिर दिशामा अगाडि बढिरहेका जुन मुलुकहरूमा त त्यो भएको छ नि त, विज्ञता, योग्यता, क्षमता, थिरता सबै भएको छ। यहाँ त न राजनीतिक थिरता छ, न प्रशासनिक थिरता छ, न व्यक्तिको मेन्टल थिरता छ। किनभने मान्छेको एउटा विचार दृष्टिकोण थिर, अघि भनियो नि, एउटा मान्छे चाहिँ थिर, एउटा डिसिजनमा थिर, केले त भन्दा यस्तै अस्तव्यस्तताले गर्दा, यस्तै स्वार्थले गर्दा, विभिन्न ढङ्गले एउटै ठाउँमा नरहने, आफ्नो योग्यता र क्षमता एउटै ठाउँमा बसेर अनि मुलुकलाई योगदान गर्ने अथवा संस्थालाई योगदान गर्ने स्थिति नहुने हुनाले आज अरू क्षेत्रमा पनि त्यही छ र पर्यटन बोर्डमा पनि त्यही भएको हो। र त्यो कारणले पर्यटन बोर्ड धराशायी भएको छ, पर्यटन मन्त्रालय धराशायी छ, पर्यटनका समग्र क्षेत्र, नत्र यहाँ त करोडौँको पर्यटक आउनुपर्ने हो। हेर्नुहोस् न, अब हामी बजेट चाहिँ 5-5 लाख रुपियाँ एउटै ठाउँमा हाल्छौँ, एकत्रित गरेर 50 लाख जाँदैन, 5-5 जान्छ।
हामीले सधैँ भन्छौँ।
अनि 5-5 गएपछि त्यसले के काम गर्छ? एकत्रित ढङ्गले 50 लाख गयो अथवा 1 करोड गयो भने त्यसले एउटा फ्रुटफुल अथवा एउटा प्रडक्टको रूपमा केही विकास गर्न सकिन्छ, त्यो छैन। विभिन्न मन्त्रालयले त्यो विभिन्न चुनावी ढङ्गले नेताहरूले होइन, कार्यकर्ताहरूले अथवा त्यसको दबाबले सचिवले सहसचिवले चाहिँ बजेट चाहिँ बाँडफाँड गरिदिने र अनि त्यो बजेट चाहिँ त्यहाँ जाँदा चाहिँ लास्टमा चाहिँ केही पनि फ्रुटफुल नदेखिने पैसा ठुलै गएको छ, तर त्यसले दीर्घकालीन रूपमा त्यो चाहिँ स्थायित्व हुने प्रोडक्टको रूपमा, स्थायित्व हुने विकास निर्माणको रूपमा चाहिँ केही पनि छैन।
ठिक छ चन्द्र सर, यो सँगसँगै जुन अहिले जुन कोभिडबाट थिलथिलिएको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि चाहिँ बोर्डको बजेट चाहिँ कसरी तर्जुमा भइरहेछ, कसरी अगाडि बढाउनु भएको छ तपाईँ?
अब अघिल्लोचोटि म आफै बजेटको संयोजक थिएँ। हामीले डोमेस्टिक पर्यटनलाई र सार्कको पर्यटनलाई जोड दियौँ। अहिले पनि बजेटको सुरुवातको चरणमा साथी नै हुनुहुन्छ बोर्ड मेम्बर मदन आचार्य, उहाँको संयोजकत्वमा छ। उहाँले त्यो मेरो जुन दृष्टिकोण, उहाँ र म त सँगै काम पनि गरेको, त्यो कारणले त्यही दृष्टिकोणका आधारमा उहाँले अगाडि बढाउनु भएको छ। बढी चाहिँ युरोपियन अमेरिकनहरू देशहरूमा अलि लामो रुटमा अलिक कम पर्यटक आउने, त्यहाँ चाहिँ हामी गएर त्यहाँ विभिन्न फेयरहरू गर्दाखेरि पनि त्यो बिना काम खर्च मात्र हुने, महँगो मात्र हुने भएर त्यतातिर भन्दा चाहिँ सार्क कन्ट्रीमा बुद्धिज्म टुरिज्मलाई आकर्षित गर्ने अनि डोमेस्टिक टुरिज्मलाई नै हामीले भूकम्प बेलामा पनि देख्यौँ अनि हाम्रो अस्ति कोभिडको बेलामा पनि देख्यौँ होइन।
महँगो। अहिले पनि नेपालको
अहिले पनि अब त आन्तरिक टुरिज्मलाई प्रमोट गर्न सकियो भने नेपालको समग्र विकास हुन्छ भन्ने फिलिङ राज्य सत्तामा रहेका मान्छेहरू, राजनीतिक पार्टीहरू, विभिन्न संयन्त्रका प्रशासनिक संयन्त्रका विज्ञहरू सबैलाई त्यो परिसकेको छ होइन। मान्छे चाहिँ आन्तरिक ढङ्गले नै अब घुम्न चाहन्छ मान्छे, किनभने सहर बजार उद्योग धन्दाको अलिअलि विकास पनि भएको छ, त्यसले मान्छेका दिमागहरू चाहिँ एकदम रुग्ण, एकदम अस्तव्यस्त, शारीरिक अथवा मानसिक रूपमा चाहिँ मान्छे चाहिँ एकदम रोगी बनिरहेछ। त्यसैले ऊ घुम्न चाहन्छ स्वस्थ बन्नका लागि। त्यो गर्नका लागि पनि आन्तरिक पर्यटन नै त्यहाँ गर्दाखेरि चाहिँ त्यो क्षेत्रको विकास हुन्छ र पुँजी पनि चलायमान हुन्छ भन्ने ढङ्गले नै अहिले सोचिरहेको हुनाले पर्यटन बोर्डले पनि अहिले त्यही ढङ्गले अहिले यही संरचनाका लागि 7वटा प्रदेशमा हामीले अघिल्लोचोटि पनि तपाईँले भन्नुभयो राखियो, बजेट पनि राखियो, त्यसलाई कार्यान्वयन गयो भएन, सिओले नै गरिदिनु भएन, के गर्नुहुन्छ भन्नु कार्यान्वयन गर्ने सिओ कर्मचारी हो हामीले गर्यो। जस्तो सबै गाउँपालिकाहरूमा चाहिँ फोहोरलाई चाहिँ विस्थापित गर्ने र त्यसलाई पुरस्कृत गर्ने, जुन गाउँपालिकाले चाहिँ एउटा प्लास्टिक रहित बनाउँछ आफ्नो उसलाई त्यसलाई पुरस्कृत गर्ने भन्ने ढङ्गले पनि राखियो। एक गाउँ एक प्रडक्ट, एक जिल्ला एक महत्त्वपूर्ण प्रडक्ट, 7 प्रदेशका 7 ठाउँमा चाहिँ म्युजियम होइन, त्यो ढङ्गले पनि हामीले गत साल बजेट गरियो भने त्यही ढङ्गले अहिले बजेट अब रकम कति छ त्यो त मैले पनि हेर्ने कुरा भएन, बजेटको छलफल भएर बोर्डमा आइसकेपछि बढी कुरा होला। त्यसका आधारमा चाहिँ अगाडि बढाउने र नयाँ नयाँ गन्तव्यहरूलाई बढी प्रायोरिटी दिने, फ्रुटफुल्ली देखिने ठाउँमा पैसा लगानी गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ मदनजीले अगाडि सार्नु भएको छ। त्यो चाहिँ मेरो पनि दृष्टिकोण हो, प्राइभेट सेक्टरको पनि दृष्टिकोण हो, बोर्डको पनि त्यही दृष्टिकोण हुन्छ र त्यही ढङ्गले अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेको स्थिति छ।
सर, यो भनिरहँदा तपाईँको नेपाल सरकारको अन्य धेरै निकायहरूले भ्युटार पर्यटनको नाउँमा भ्युटार बनाउने, पदमार्ग बनाउने अनि त्यही पैसा चाहिँ कन्टिन्यू जस्तो डुप्लिकेसन हुने प्रचलन पनि चलेको छ। यसलाई चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? बोर्डले त प्रचार प्रवर्धनको काम गर्नुपर्ने हो होइन, फेरि भ्युटार बनाउन नि बोर्डले पैसा खर्च गर्ने हो र? पहिला त धेरै यस्ता चिजहरू भए।
त्यो हामीले कुमारजी जेन्युन कुरा उठाउनु भयो। हामीले गत सालदेखि नै अथवा मेरो पनि पहिलादेखि मेरो पर्सनल सोच, पर्यटन व्यवसायीका पनि रहे, हाम्रो सबै पहाडै भ्यू टावर, तर अब टावरै चाहिँदै चाहिँदैन कुनै ठाउँमा भन्ने चाहिँ हुँदैन।
हो हो।
जस्तो धरहरा नि भ्यू टावरै हो नि यसरी हेर्दा त यो महत्त्वपूर्ण एउटा उस त थल हो, इतिहास बोकेको ठाउँ त हो।
इतिहास बोकेको ठाउँमा त ठिक हो।
तर हामीले हेर्दा त फेरि यसो कसैले हेर्दा त ओहो त्यहाँ गएर सबै काठमाडौँ देख्न सकिने भनेर त्यसलाई भ्यू टावरको रूपमा पनि हेर्छन् नि। त्यसैले त्यस्ता महत्त्वपूर्ण ठाउँमा मान्छेको आवश्यकता अथवा त्यहाँको पपुलेसनको आवश्यकता अथवा त्यहाँको गन्तव्यको विकासको आवश्यकताका आधारमा केही बनाउनै हुँदैन भन्ने मान्यता चाहिँ म राख्दिनँ होइन, त्यो चाहिँ हुनैपर्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रा सबै पहाडहरू वरिपरि पहाड छन्, त्यहीँबाट सबै काठमाडौँ देखिन्छ अथवा ललितपुर देखिन्छ, भक्तपुर देखिन्छ, बरु त्यो ठाउँ चाहिँ चुज गरेर त्यहाँ वरिपरि वृक्षारोपण गर्ने, त्यहाँ जाने यो गन्तव्य हो, यहाँबाट चाहिँ सबै काठमाडौँ देखिन्छ भनेर त्यसरी विकास गर्ने। अथवा मेरो धादिङ जिल्ला हो भने मेरो धादिङको जुन सदरमुकाम खोजमा छ भने मेरो धादिङको सदरमुकाम हेर्न अथवा अन्य ठाउँ हेर्न अलिक त्यहाँ हाइट कुन छ त्यहाँनिर चाहिँ अलिक सफा सुग्घर बनाउने, त्यहाँ चाहिँ अलिकति खानेपानीको व्यवस्था गर्ने, अरू गर्ने, त्यही हेर्नका लागि त हो। अथवा त्यहाँ रोमाञ्चित हुन अथवा मान्छेले त्यहाँ गएर बस्ने, एकछिन टाइम बिताउनेका लागि त हो भन्यो भने त्यो प्रवर्धन गर्नु अथवा त्यो खोज गर्नु, त्यो अनुसन्धान गर्नु महत्त्वपूर्ण कुरा छ। त्यसैले भ्यू टावरलाई चाहिँ हामीले महत्त्व दिने, महोत्सवलाई महत्त्व दिने त्यो काम गरेका छौँ। किन महोत्सव, भ्यू टावर यो चाहिँ क्षणिक पैसा हालिदियो, अथवा तपाईँले अघि भन्नुभयो पर्यटन बोर्डले पैसा हाल्यो, स्थानीय निकायले हालेको छ, अर्को ठाउँ 10 तिरबाट चाहिँ त्यो चाहिँ पैसा चाहिँ मिसयुज भइरहेछ।
फेरि त्यो जति बन्न पर्ने हो त्यो पनि बढेको छैन।
हेर्नुहोस् है, त्यो बनिया पनि छैन, त्यो चाहिँ एउटा ठडाइदियो, यसो समिति बनाइदियो, यसो ठडाइदियो पिल्लरहरू, अनि त्यहाँ चाहिँ पानीले चाहिँ अहिले चाहिँ लेउ लगाइरहेको होइन, अथवा कति चाहिँ दुई चार तला मात्र बनेर बसेको, त्यो स्थितिले चाहिँ मिसयुज भइरहेछ।
समिति बनायो।
त्यो बजेट पनि मिसयुज हो, त्यहाँ मानव उत्पादनका कच्चा पदार्थहरू पनि भयो, श्रम पनि मिसयुज भयो, सबै कुरा भयो, र त्यसले आम्दानी पनि गरेन। किनभने आम्दानी हुनु पऱ्यो नि, त्यो लगानी गरिसकेपछि त त्यहाँ जाँदा त्यहाँ वरिपरि मान्छे जान सक्नु पऱ्यो, त्यहाँ चाहिँ एउटा चिया पसल चल्नु पऱ्यो होला, अथवा एउटा होटल चल्नु पऱ्यो होला, अथवा त्यहाँ चाहिँ टिकट काटेर त्यहाँबाट आम्दानी गरेर त्यहाँको वरिपरिको विकास गर्नका लागि भोलि त्यो गर्नु पर्ला, त्यो पनि भएन। हो, यस्तो काम चाहिँ हामी नगर्ने भनेर हामीले चाहिँ बजेटमा त्यो काम राखेको छैन अगाडि पनि, अहिले पनि मलाई लाग्छ त्यो हामी राख्दैनौँ। र हामी सकेसम्म डाँडाकाँडाहरूलाई सुन्दर बनाउने अथवा वरिपरिका ठाउँहरू जहाँ बस्तीहरू राम्रो छ, जहाँ चाहिँ घुम्न लायक, बस्न लायक। अब तपाईँ हेर्नुहोस्, अहिले त वातावरण परिवर्तनले गर्दा सहर बजारमा अहिले यस्तो बेला पनि गर्मी छ, यो बेला त हुँदैन थियो पहिला। त्यो हुनाले अब मान्छे त अलि डाँडाकाँडामा गएर आनन्द लिने, हावापानी अक्सिजन राम्रो लिने होइन। मान्छे अब काममा पनि व्यस्त छ, पहिला जस्तो होइन। अहिले त बालबच्चालाई घरमा कोही मान्छे रुन राखेर, बुढाबुढीलाई रुन राखेर बाउ पनि आमा पनि काम गर्ने स्थिति छ, 7 दिन 6 दिन होइन। अनि त्यो गरिसकेपछि अब एक दिन त मान्छे कहाँ जाने, ती बच्चाहरू लिएर अथवा त्यो परिवार गएर। हिजो बेला बेला मान्छे पिकनिक किन जान्थे होइन, जान्थे नि। अहिले त अब त्यो पिकनिकका कुरा बिस्तारै पिकनिक होइन, अरू मनोरञ्जनात्मक कुरामा मान्छेहरू अगाडि बढेका छन्। त्यो ढङ्गले कसरी विकास गर्न सक्छ, आजको मान्छेको चेतना अनुसार, आजको मान्छेको आवश्यकता अनुसार कसरी पर्यटकीय गन्तव्य बनाउन सकिन्छ र अनि अन्तर्राष्ट्रिय पर्यटकलाई पनि त्यो हामीले बनाएको पर्यटकीय गन्तव्यलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर अहिले हामी लागिरहेको स्थिति हो।
हुन्छ सर, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर नेपाल पर्यटन बोर्डको विभिन्न गतिविधि हाम्रा दर्शकमा राखिदिनु भयो, यहाँप्रति धेरै आभार छौँ।
धन्यवाद तपाईँलाई, मुनलाइट टेलिभिजनलाई। तपाईँहरूले पर्यटन बोर्डको अब पर्सनल्ली मेरो एउटा व्यक्तिगत विचार होइन, पर्यटन बोर्डको विचार र पर्यटनको समग्र क्षेत्रमा अहिले भइरहेका बारेमा जुन प्रष्ट कुराहरू मलाई सोधिदिनु भयो र तपाईँलाई र मुनलाइट टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
दर्शकबिन, आजको पर्यटन संवादमा हामीले पर्यटन बोर्डको विषयमा विशेष छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।